यो भूभागको नि जन्मकुण्डली त हुनु पर्यो नि। जन्मकुण्डली कसले दिन्छ? संविधानले दिन्छ। जन्मकुण्डली अमित शाहज्यूले दिँदैन है। यो अलग राज्य गोर्खाल्यान्ड चाहिँ जनताको मुद्दा हो, पिपल्स डिमान्ड। अनि यो जनताको मुद्दालाई चाहिँ अब जनताले अगाडि बढाउनुपर्छ, पिपल्स मुभमेन्ट हुन्छ। रोड म्यापको एउटा हिस्सा चाहिँ पिपल्स गभर्निङ बडी। दिल्ली भन्ने बित्तिकै होम मिनिस्टर अमित शाह होइन। रायसेना हिल्समा चाहिँ दुईटा सेक्सन छ सरकारको, एउटा नर्थ ब्लक हो, एउटा साउथ ब्लक हो। त्यहाँनिर कुन कुन तरिकाले काम गर्नुपर्ने त्यो चाहिँ बादमा स्ट्राटेजीको भाग हो। नमस्कार जोरकस बोलै। के साँच्चै जनता अगाडि रोड म्याप बताउनु जरुरी छ कि यसलाई गुप्ती नै राख्नुपर्छ? यो भुल भ्रान्ति आज हटाउन चाहन्छु म। अनि जनतालाई हाम्रो एउटै लक्ष्य अलग राज्य गोर्खाल्यान्डको चाहिँ रोड म्याप तपाईँहरूलाई बताउन गइरहेको छु। किन जनताले रोड म्याप बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अलग राज्य गोर्खाल्यान्डको लक्ष्य चाहिँ 100 कदमको उकालो ठाडो सिँढी छ भने प्रत्येक गोर्खाले रोड म्याप बुझेको छ भने चाहिँ एकजना थाक्दा पनि होइन ठेलठाल पारेर भए नि सबै मिलिजुली लक्ष्यसम्म पुग्नुपर्छ है भन्ने हातेमालो हुन्छ नि त, जनताले बुझेको छ भने। अनि नेता आधी बाटोमा थाकेर होइन यहाँ एकछिन चौतारीमा म बिसाउँछु 15-20 सालको लागि भन्दाखेरि जनताले चाहिँ होइन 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 नेताज्यू हामी बरु अझै ठेल्छौँ, सबैजना सँगै माथि लक्ष्यमा पुग्नुपर्छ भन्ने चाहिँ त्यो विचारको क्ल्यारिटी चाहिँ रोड म्याप हो। अनि अब हेर्नुहोस् रोड म्याप के हो त? रोड म्याप भनेको चाहिँ पहिला जुन चाहिँ लक्ष्य छ नि अलग राज्य गोर्खाल्यान्ड, त्यो स्पष्ट बुझेको हुनुपर्छ, क्ल्यारिटी आएको हुनुपर्छ। त्यसको बादमा चाहिँ जमघट एउटा भाग हो, मिटिङ एउटा भाग हो, भाषण, नारा, जुलुस अर्को अर्को सेक्सन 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 भाग हो। यसमा तर्क वितर्क गर्नु पनि एउटा भाग हो। हेर्नुहोस् है, तर आज यहाँनिर जसले गोर्खाल्यान्डको नाममा मिटिङ अरेन्ज गर्यो, अरूले केही त्यहाँ भुल त्रुटि देखाइदियो भने ए टुक्रे टुक्रे ग्याङ, ए फुटाउने मेलो हुँदैछ भन्छ। यो होइन नि हो। आलोचना जरुरी छ, आलोचनाबाट रेक्टिफाई गर्ने चाहिँ एउटा ठाउँ बनिन्छ नि त, होइन? अब हेर्नुहोस्, पहिला यो रोड म्यापको कुरा चाहिँ के छ भने एक नम्बर कुरा मुद्दाको क्ल्यारिटी हुनुपर्छ। अलग राज्य गोर्खाल्यान्डको केही अल्टरनेटिभ छैन अनि हुनु हुँदैन। अलग राज्य गोर्खाल्यान्ड के हो सबैले बुझेको हुनुपर्छ, बुझ्नुभयो? ममता ब्यानर्जी ने पैंताला से कुल्चा है इसलिए हमें गोर्खाल्यान्ड चाहिए भन्ने यो इमोसनल र मूर्खतापूर्ण बयानबाजीले चाहिँ अलग राज्य गोर्खाल्यान्ड हासिल हुँदैन। अलग राज्य गोर्खाल्यान्ड भनेको के हो पहिला बुझ्नुहोस्। अलग राज्य गोर्खाल्यान्ड भनेको चाहिँ यो भूभागले संवैधानिक न्याय पाउनुपर्छ भारत सरकारबाट। किन? किनभने भारत देश चल्छ संविधानले। देशको कुना काप्चामा पनि संविधान लागू भएको हुनुपर्छ, संवैधानिक दायरामा ल्याएको हुनुपर्छ। अनि संवैधानिक दायराभित्र हाम्रो भूभागलाई ल्याउनुको लागि चाहिँ अलग राज्य गोर्खाल्यान्डको माग हो। अब यो मुद्दाको क्ल्यारिटीमा अझै एउटा उदाहरण दिन्छु। सपोज एउटा नानी जन्मियो अरे, जन्मेपछि चाहे हस्पिटलबाट, चाहे म्युनिसिपालिटीबाट, चाहे ब्लकबाट, चाहे पञ्चायतबाट बर्थ सर्टिफिकेट त दिन्छ नि त। बर्थ सर्टिफिकेट कहिले दिन्छ भन्नुहोस् त? न्वारन भएर, नामाकरण भएर चाहिँ बर्थ सर्टिफिकेट दिन्छ नि त, होइन? त्यो नानीको जन्म कुण्डली आइडेन्टिफिकेसन चाहिँ त्यो बर्थ सर्टिफिकेट हो नि त। त्यस्तै गरी यो भूभागको नि जन्म कुण्डली त हुनु पर्यो नि। जन्म कुण्डली कसले दिन्छ? संविधानले दिन्छ। जन्म कुण्डली अमित शाहज्यूले दिँदैन है, जन्म कुण्डली संविधानले दिन्छ यो भूभागको। अनि जन्म कुण्डली तब दिन्छ संविधानले जब यो भूभाग भारतमा संवैधानिक तौरमा अन्तर्भुक्त भएर चाहिँ संविधानले अलग राज्य गोर्खाल्यान्ड क्रिएट गर्छ, सृजना गर्छ। यो खास मुद्दा। अनि यो बुझ्नु चाहिँ रोड म्यापको एउटा भाग हो। अब यसमा ग्यामनको उदाहरण दिन्छु, किनभने यो लेटेस्ट हो, सबैलाई थाहा छ। योभन्दा अगाडि अगाडि हाम्रो पालोमा, हाम्रो बाबाहरूको पालोमा, हाम्रो बाजेहरूको पालोमा, हाम्रो जुजुबाजेहरूको पालोमा नि लगातार जनता भेला भएकै हो, नारा जुलुस भएकै हो। अनि नारा जुलुस र जनता भेलाले मात्रै अलग राज्य भएन नि त। त्यहाँदेखि फर्दर अगाडि के भनेको जस्तो फर्दर what र ग्यामनको भेला थियो, त्यो चाहिँ जनता भेला। किन जनता भेला? हाम्रो गोर्खे राजनीतिको नेतृत्वहरू असक्षम भयो, सठिक रोड म्यापमा हिँड्नु सकेन। अनि अब जनताले दिशा तय गर्नुपर्छ अलग राज्य गोर्खाल्यान्डको लागि भनेर चाहिँ जनता भेला भयो। यो एउटा रोड म्यापको हिस्सा हो। त्यसको बादमा चाहिँ जनतामा क्ल्यारिटी आउनु पर्थ्यो, अलग राज्य गोर्खाल्यान्ड यो हो, जस्तै अघि मैले बुझाएँ हो, स्पष्टता, त्यो चाहिँ जनता समक्ष पस्किदिनु पर्थ्यो। अनि जनता भेला भनेपछि त्यसको आउटकम चाहिँ अब जनता सङ्गठित हुनुपर्छ भन्ने चाहिँ त्यो फेरि अर्को हिस्सा हो रोड म्यापको। जनता सङ्गठित भनेर कसो गर्ने, त्यो सरसल्लाहको पाटो हो, रोड म्यापमै आउँछ। मतलब त्यत्रो जनता भेला भयो नेताहरूको विफलताले गर्दा, होइन, अनि फेरि हामीलाई गाइड गरिदिनुहोस् है भन्नुको लागि चाहिँ त्यो भेला चाहिँ गलत हो, त्यो चाहिँ दुरुपयोग हो। खास रोड म्यापमा त्यो जनता भेलाले नै तय गर्नु पर्थ्यो, त्यो भेलालाई सरसल्लाह सबैले दिनु पर्थ्यो कि अब यो अलग राज्य गोर्खाल्यान्ड चाहिँ जनताको मुद्दा हो, पिपल्स डिमान्ड। अनि यो जनताको मुद्दालाई चाहिँ अब जनताले अगाडि बढाउनुपर्छ, जनताले आन्दोलन गर्नुपर्छ भन्दाखेरि चाहिँ पिपल्स मुभमेन्ट हुन्छ हो। अनि आन्दोलन भनेको खालि काटमार मात्र होइन, डराउने धम्काउने मात्र होइन, धरपकड हुने मात्र होइन, शहीद हुने मात्र होइन। हेर्नुहोस्, आन्दोलन धेरै थरीको हुन्छ। अब जनताले पिपल्स मुभमेन्ट कसरी अगाडि बढाउने, किनभने अब जनता भेला भएपछि त्यसको बादमा जनता भेला भएर पिपल्स मुभमेन्ट कसरी अगाडि बढाउने, किनभने त्यहाँ त नेतृत्वहरू छान्ने कार्यक्रम त होइन, जनताले नै मुहिम अगाडि बढाउने कार्य हो, होइन। त्यसमा चाहिँ पिपल्स मुभमेन्ट घोषणा गरेर पिपल्स मुभमेन्टलाई चाहिँ जनताले नै अगाडि बढाउनु पर्यो नि त। त्यसको लागि चाहिँ आइडिया चाहिँ के हुन्छ, रोड म्यापको एउटा हिस्सा चाहिँ त्यो मुहिमलाई, त्यो आन्दोलनलाई, त्यो सङ्घर्षलाई चाहिँ पिपल्स गभर्निङ बडी भनेर चाहिँ एउटा बडी त बनाउनु पर्यो नि जनताको, नेतृत्वको होइन है। त्यो बडीमा नि एउटा प्रेसिडेन्ट, एउटा सेक्रेटरी भन्ने हुँदैन। यो पिपल्स गभर्निङ बडीमा चाहिँ के हुन्छ, चाहे 10 जना होस्, चाहे 20 जना होस्, चाहे 50 जना होस्, युवावर्गहरू जनताबाट पनि, बुढोपाकोबाट पनि, अनि सङ्घ संस्थाबाट पनि सबैलाई त्यहाँनिर सङ्गठित बनाउनको लागि एक्कासी त्यही दिन हुँदैन। फेरि हेर्नुहोस् है, यो चाहिँ सबैजना त्यो सभा सकेपछि तपाईँहरू आफ्नो आफ्नो घरमा फर्किनुहोस्, सरसल्लाह गर्नुहोस् भनेर चाहिँ एउटा टाइम फ्रेम 10 दिन या 20 दिनको समय लिएर नेक्स्टमा फेरि सल्लाह गर्नुपर्छ, फाइनलाइज गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सभाबाट फर्केको हरेक मान्छेले चाहिँ नेटवर्किङको काम गर्छ। हरेक घरमा, हरेक गाउँमा जनता मुभमेन्ट, पब्लिक मुभमेन्ट यो रहेछ, अलग राज्य गोर्खाल्यान्ड हाम्रो डिमान्ड, एकमात्र लक्ष्य गोर्खाल्यान्डको यथार्थ यो रहेछ। अनि यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ अब कसैले पनि कार्यक्रम हाइज्याक नगरोस्, वान म्यान सो, एकल नेतृत्व नहोस् भन्नुको लागि चाहिँ अब यो पिपल्स गभर्निङ बडी चाहिँ यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ सरसल्लाहबाट आइडिया आदान प्रदान हुन्छ। हजारौँको सङ्ख्यामा हरेक गाउँघरमा सरसल्लाह गर्दा चाहिँ 20 दिनमा आइडिया एकदम कङ्क्रिट भएर आउँदैन, एक सयको दिमाग खोलिँदैन भन्नुहोस् त। त्यो लक्ष्य भेद्नुको लागि यो पनि एउटा रोड म्यापको हिस्सा हो, बुझ्नुभयो? अनि जस्तो नेतृत्वहरूको हातबाट यो मुद्दा फुत्किन्छ, जनताले यो मुद्दा आफ्नो अधीनमा लिएर चाहिँ जनता मुभमेन्ट घोषणा गर्छ, असर हुन्छ दिल्लीसम्म। यो हो रोड म्याप। त्यसको बादमा चाहिँ मैदानमा कसरी काम गर्ने त्यो सरसल्लाह हुनुपर्छ। मिटिङ, कोठे बैठक, र्याली, सिग्नेचर क्याम्पेन, सोसल मिडियालाई कसरी प्रयोग गर्ने होइन, किनभने अहिले सोसल मिडियाको जमाना छ, एकदम डिजिटल क्याम्पेन त्यो वर्ल्ड वाइड जान्छ डिजिटल क्याम्पेनले। त्यो मैदानी कार्यक्रम त्यो पनि एउटा रोड म्यापको हिस्सा। त्यसको बादमा अर्को रोड म्यापको पाटा चाहिँ के हुन्छ, दिल्लीतर्फ हामीले कार्य गर्नुपर्छ। जुन चाहिँ यो पिपल्स गभर्निङ बडी हुन्छ, चाहे 20 जना, हेर्नुहोस् है, सबै एक सामान्य हुन्छ, कोही एक सय एक मै हो भन्ने त्योमा हुँदैन, कसैले पनि गर्नु पाउँदैन त्यसो हो। यो पिपल्स गभर्निङ बडीले चाहिँ दुई भाग छुट्याउनु पर्छ, एक भाग दिल्लीमा काम गर्ने, एक भागले चाहिँ यहाँ सबैजना मैदानमा मेलोमेसो मिलाउने स्ट्राटेजिक रूपमा। अनि मेन कुरो दिल्लीको यात्रा भन्नु अगाडि चाहिँ रोड म्याप चाहिँ सबैले थाहा पाउनुपर्छ। स्ट्राटेजी मतलब आइडिया चाहिँ आफ्नो आफ्नोमा हुन्छ नि त, स्ट्राटेजी भनिँदैन, तर मुभमेन्ट गर्दाखेरि चाहिँ जुन सबैजना सङ्गठित हुन्छ त्यहाँ पो हुन्छ त हौ स्ट्राटेजीको सरसल्लाह। त्यो स्ट्राटेजी, सरसल्लाह, आइडिया एकाअर्कामा आदान प्रदान गरेर राम्रो सठिक तरिकाले हिँड्नुको लागि पनि पहिला रोड म्याप त सबैले बुझेको हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अनि रोड म्यापको दोस्रो पाटा हेर्नुहोस्, दिल्लीको यात्रा। दिल्ली भन्ने बित्तिकै होम मिनिस्टर अमित शाह होइन। अनि दिल्ली जानुको लागि चाहिँ कलकत्तामा पुगेर कलकत्तामा आशीर्वाद लिएर दिल्ली कहिले पनि जाइँदैन अलग राज्य गोर्खाल्यान्डको लागि। तब काम कहाँ गर्नुपर्ने? काम चाहिँ गर्नुपर्छ रायसेना हिल्समा काम गर्नुपर्छ। रायसेना हिल्समा चाहिँ दुईटा सेक्सन छ सरकारको, एउटा नर्थ ब्लक हो, एउटा साउथ ब्लक हो।
त्यहाँनिर कुन कुन तरिकाले काम गर्नुपर्ने त्यो चाहिँ बादमा स्ट्राटेजीको भाग हो, बुझ्नुभयो? नर्थ ब्लकमा काम गर्नुपर्छ, साउथ ब्लकमा काम गर्नुपर्छ रायसेना हिल्सको, अनि यता राष्ट्रपति भवनमा पनि काम गर्नुपर्छ। अनि त्यो ठाउँहरूमा चाहिँ स्ट्राटेजिक रूपमा काम गरेको परिणाम चाहिँ कहाँबाट फल्छ भन्दाखेरि चाहिँ सदनमा। यो हो रोड म्याप। अब भन्नुहोस्, तपाईँहरूले मैदानी हकिकत बुझ्नुभयो, क्लियर भयो। दिल्लीमा राजनैतिक नेता होइन है सरकार। हेर्नुहोस्, सरकार यहाँ दुई ठाउँमा छ, रायसेना हिल्सको नर्थ ब्लक अनि साउथ ब्लक। किनभने उदाहरण हेर्नुहोस्, दिल्लीको राजनैतिक सरकार 13 दिनमा ढलेको पनि उदाहरण छ नि त। तर नर्थ ब्लक अनि साउथ ब्लकमा जति पनि सरकारहरू छ, उनीहरू 60 इयर्ससम्म हुन्छ। उनीहरूकै माध्यमबाट चाहिँ राजनैतिक सरकारले सबै बुझेर चाहिँ देशभरि काम गर्छ, रुलहरू कार्यान्वयन गर्छ। यो ठाउँमा चाहिँ हाम्रो भूभाग विषय अनि अलग राज्य गोर्खाल्यान्ड विषय स्पष्ट रूपमा, स्ट्राटेजिक रूपमा काम गर्नु सक्यो भने चाहिँ अलग राज्य गोर्खाल्यान्ड टाढो छैन, बुझ्नुभयो? यो रोड म्याप। अनि यही रोड म्याप 15 तारिकको दिन ग्यामनको जनभेलामा म स्पष्ट रूपले तपाईँहरू समक्ष म पस्किदिनेवाला थिएँ। अब के कसो भयो, मैले पस्किनु पाइनँ। आज आफ्नै सोसियल प्लेटफर्मको माध्यमबाट तपाईँहरू समक्ष पस्किदिएँ। रोड म्यापमा कप्टीपना गर्ने केही जरुरतै छैन। यो रोड म्याप मेरो पेवा होइन, यो रोड म्याप कसैको पेवा होइन। अलग राज्य गोर्खाल्यान्ड त प्रत्येक गोर्खाको जिम्मेवारी हो भनेपछि उनीहरूले शहीद भएर मात्रै योगदान दिने, उनीहरूले रोड म्याप बुझ्नु जरुरी छैन। प्रत्येक गोर्खाको अधिकार हो अलग राज्य गोर्खाल्यान्डको रोड म्याप क्लियर बुझ्ने। विगतको दिनमा मेरो बाबा, मेरो बाजे, मेरो जुजु बाजेले अलग राज्य गोर्खाल्यान्डको रोड म्याप क्लियर बुझेको भए मेरो जुजु बाजेले बाजेलाई बुझाउँथेन होला, बाजेले बाबालाई, बाबाले मलाई बुझाउँथेन होला। यत्रो समय बर्बाद हुन्थेन नि हाम्रो, हो कि होइन भन्नुहोस् त? अनि नेताहरूले मोनोपोली गर्नु पाउँथेन नि त। यही मोनोपोली गर्नुको लागि नै नेताहरूले एक त उनीहरूकोमा रोड म्याप पनि छैन अनि भन्दैन पनि हो। त्यसै कारण आज उपरान्त यो भिडियो तपाईँहरूले रिपिट गर्दै बुझ्दा हुन्छ। यहाँदेखि उपरान्त केही छैन अलग राज्य गोर्खाल्यान्डको रोड म्याप। यो रोड म्याप बुझ्नु भएन भने फेरि म दोस्रोचोटि अझै साधारण भाषामा बुझाउने चेष्टा गर्छु। अनि यो रोड म्यापलाई जसले पनि लिएर हिँड्दा हुन्छ, तर ध्यानपूर्वक सुन्नुहोस् है, अलग राज्य गोर्खाल्यान्ड एकल नेतृत्वले कहिले पनि फल्दैन, धेरै कारणहरू छ। त्यसै कारण म एकदम खुसी साथ 15 तारिकको जनभेलालाई चाहिँ साँच्ची नै जनताकै भेला भनेर चाहिँ त्यो जनताको भेला हाइज्याक नहोस् अनि यसपालि चाहिँ जनतालाई रोड म्याप एकदम स्पष्ट साथ बुझाइदिन्छु भनेर चाहिँ म उपस्थित भएको थिएँ त्यो दिन। र पनि कोही बात छैन, जहाँबाट भए पनि जनताले साँचो कुरा थाहा पाउनै पर्छ, जनताले अलग राज्य विषय बुझेकै हुनुपर्छ भनेर चाहिँ आज मैले भिडियो मार्फत तपाईँहरूलाई साझा गरिदिएको road map. Thank you.